नेपाल सरकार वन तथा वातावरण मन्त्रालय, प्रदेश सरकारका 7वटा मन्त्रालय र 753वटै स्थानीय तहको संयोजनमा नेपाल सरकारले 20 वर्षे महावृक्षारोपण अभियान जोडेर हामी सगरमाथा वृक्षारोपण अभियान कार्यक्रम लिएर अहिले आजको दिन देशभरि हाम्रो कार्यक्रम सम्पन्न हुँदैछ। हामी यो एक महिनामा हिजो मात्रै संघीय सरकारका माननीय मन्त्रीज्यूबाट 3 करोड वृक्षारोपण गर्ने भन्ने अभियान सुरुवात भएको छ। हामी जलवायु परिवर्तनबाट प्रताडित भएका छौँ। हाम्रो हिउँ पग्लिँदो छ, हाम्रो पानीका मुहानहरू सुकिरहेका छन्, हाम्रो आदिवासी, दलित र जनजाति महिलाहरू चाहिँ जलवायु परिवर्तनको कारणले कृषिमा, स्वास्थ्यमा प्रतिकूल असर परिरहेको छ। र हामीले हरेक वर्ष चाहिँ नेपाल सरकारले अन्तर्राष्ट्रिय सामु सम्बन्धी हामीले जिरो कार्बन उत्सर्जन गर्ने भनेर 2045 सम्म ठुलो लक्ष्य राखेका छौँ। त्यो लक्ष्यलाई पुरा गर्नलाई अहिले हामी यो वृक्षारोपण अभियानमा संलग्न भएका छौँ। हामीलाई थाहा छ हाम्रो वन क्षेत्र 46.08% पुगेको छ र यो वन क्षेत्र धेरै भयो, वृक्षारोपण कति भयो भन्ने कुरा छ। तर वृक्षारोपणलाई हामीले मूल अङ्गको रूपमा अहिले हाम्रा उद्योग धन्दाहरू चलाउने, वन उद्यमहरू खोल्ने र समृद्धितर्फ अगाडि बढ्ने कुरा गरेका छौँ। अहिले खास गरी हामीले वन क्षेत्रबाट उद्यमी समृद्धि हासिल गर्न 5वटा कार्यक्रमलाई अगाडि सारेका छौँ। पहिलो कार्यक्रम भनेको हाम्रो काठजन्य उद्योग, काठ उत्पादन गरेर काठजन्य उद्योग खोल्ने भन्ने हो। दोस्रो हाम्रो समृद्धिको पिलार भनेको हाम्रो जडीबुटी जन्य उद्योगलाई प्रमोसन गर्ने हो। तेस्रो भनेको वन्यजन्तु व्यवसाय र वन्यजन्तु पालन गर्नेतर्फ अग्रसर हुने हो। चौथो भनेको चाहिँ प्रकृतिमा आधारित पर्यावरणलाई अगाडि बढाउने हो। र पाँचौं अन्तिम भनेको हामी सहलाभको रूपमा रहेको कार्बन व्यापारबाट समृद्धिमा पुग्ने योजना सहित हामी लागि परेका छौँ। यसै सन्दर्भमा प्रदेश सरकारले विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। प्रदेश सरकारले समृद्धिका लागि वन कार्यक्रम, स्थानीय लुम्बिनी प्रदेश सरकारका 50वटा स्थानीय तहसँग पनि यो कार्यक्रम जोडेर कार्यान्वयन गरिरहेको छ। त्यसले गर्दा अहिले हामीले यो मूल रूपमा हामी वृक्षारोपणको सन्दर्भमा आयमूलक हुने, जनताको जीविकोपार्जनमा प्रत्यक्ष रूपमा असर पर्ने, च्यातिएको टोपी र चप्पल लगाएर हिँड्ने जनसमुदायको जनजीविका उकास्नको लागि हामीले यो वृक्षारोपण अभियानलाई जनतासँग जोडेर लानुपर्छ भनेर 20 वर्षे सगरमाथा वृक्षारोपण अभियानलाई नेपाल सरकारले कार्यान्वयनमा ल्याएको कुरा तपाईँलाई जानकारी गराउन चाहन्छु। अर्को कुरा मैले तपाईँहरूलाई भन्नै पर्ने अवस्था के छ भने अब हामी जंगल संरक्षण र संस्थागत भइसकेको अवस्था छ। अब यो जंगललाई दिगो रूपमा सदुपयोग गर्ने र जंगलभित्र रहेका खाली चौर, ऐलानी, पर्ती, नदीका किनारहरूमा हामी यो भूक्षयदेखि रोक्ने, जलवायु परिवर्तनका कुराहरू रोक्नलाई वृक्षारोपण अपरिहार्य छ। र वृक्षारोपण सधैँभरि वृक्षारोपण रोपेर हामीले तपाईँले हेर्नुभयो भने 2035 सालदेखि 2055 सालसम्म डिभिजन वन कार्यालय र स्थानीय समुदायहरूको सहयोगमा व्यापक वृक्षारोपण गर्नाले अहिले हामी प्लाइवुड उद्योगमा आत्मनिर्भर भएका छौँ। प्लाइवुड उद्योगहरू, वनजन्य उद्योगहरू चाहिँ विदेश निर्यात हुन थालेको छ। त्यसकारण वृक्षारोपण हरेक घर घरका हरेक टोल टोलमा दुई चारवटा बिरुवा रोपेर भए पनि यो 3 करोड वृक्षारोपण बिरुवा रोप्ने अभियानमा संलग्न हुन म आदरणीय सामुदायिक वनौता समूहहरू, साझेदारी वनौता समूहहरू, कोअपरेटिभ वन समूहहरू, आम कृषकहरूलाई हार्दिक अनुरोध गर्छु। मूलत भूमिका यसमा स्थानीय तहको छ। हाम्रो सबैभन्दा नजिकको सरकार र एकदमै क्रियाशील सरकार छ। यो सरकारले यो वृक्षारोपण अभियानलाई पूर्ण रूपमा स्वामित्व लिएर अगाडि बढ्छ र यसमा प्रदेश सरकार र संघीय सरकार हामी सँगै छौँ। र तपाईँहरू सबैले आफ्नो घरमा आफ्नो जन्मदिनको विषयमा आफ्नो हरेक यो 2 महिनाको फेरिफेरीमा साउनसम्म पक्कै पानी पर्ला, यो 2 महिनाको अवधिमा सबैलाई यो सगरमाथा वृक्षारोपण अभियानमा सहभागी भई 3 करोड वृक्षारोपण गर्ने यो महान लक्ष्यमा सहभागी हुन हार्दिक अनुरोध गर्दै संविधानको स्वच्छ वातावरणमा बाँच्न पाउने हाम्रो मौलिक हकलाई कार्यान्वयनको लागि हामी अग्रसर हुनलाई ऐक्यबद्धता जनाउनलाई सबैलाई अनुरोध गर्दै राष्ट्रिय वृक्षारोपण दिवसको कार्यक्रममा शुभकामना दिन चाहँदै मेरो विषय यहीँ टुङ्ग्याउँछु। धन्यवाद।